दुःखको साथी पनि हो पैसा भनेको।
दुःखको साथी हो नि त यो पैसा, राख्नुहोस् न त ल।
मैले मेरो खुसीले तपाईँले मलाई 5 रुपियाँ यत्रो नचाहेर, तपाईँले मलाई 5 रुपियाँ दिने हो?
कति दिनुपर्ने त भन्नुहोस् त ल, ठ्याक्कै भन्नुहोस् त।
कमसेकम तपाईँले मलाई 8-10 हजार पाइदिनुपर्छ।
8-10 हजार त तपाईँको औकातै होइन नि भन्छ नि म मान्छेलाई भने के
के को औकात? यत्रो सुन चाँदी लगाएको मान्छेको औकात हुँदैन, हुँदैन।
कसको त।
म किन म लिन्न,
यो ल यो राख्नुहोस् पैसा, राख्नु ल। यो पैसा फस्ने हो नि फेरि भयो भने के हुन्छ फेरि?
म माग्दिनँ, मलाई चाहेन।
राख्नुहोस्, होइन मजाक गरेको, राख्नुहोस् यो, राख्नुहोस् राख्नुहोस्
अनि तपाईँले के मजा गर्नुको लागि तपाईँले मलाई 5 रुपियाँमा चाहिँ इन्सल्ट गर्ने?
यो राख्नु राख्नु यो पैसा।
त्यस्तो हुन्छ?
हत्तेरिका, जसको जसको जति छ त्यति दिने होइन भने।
त्यसरी हुँदैन। तब होइन, मलाई चाहिएन।
हल्नु तपाईँ खुर्को राख्नु त्यो पैसा। ल यो तपाईँको 5 रुपियाँ थपेर दिएँ ल,
म के 5 रुपियाँ माग्ने हो? वाईबा डन कुनै मनी is मलाई चाहिएन, न मलाई चाहिएन।
यो राख्नु ल, तपाईँको आफ्नै पैसा राख्नु नि त ल। ल मैले माफी मागेँ, ल माफी मागेँ, यो पैसा राख्नु ल, यो पैसा राख्नु ल, माफी मागेँ ल।
ल वाईबा डनमाथि माफी माग्नुहोस् ल। ल अब आइन्दा
वाईबा डनज्यू, तपाईँ बोकाभन्दा पनि गए गुज्रेको राम्रो मान्छे हुनुहुन्छ, सबैभन्दा राम्रो मान्छे हुनुहुन्छ, ल राख्नु।
होइन, अब वाईबा डन अब भन्नै पर्दाखेरि अब बोका त बोकै हो नि, होइन?
फेरि
मैले गाउने, मैले फेरि नाच्दा अलि मजा नआउला कि फेरि।
होइन, तपाईँ समाचारमा नाच्ने मान्छे हो कि होइन? ठ्याक्कै भन्नुहोस् त, तपाईँ समाचारमा नाच्ने मान्छे हो कि अनि केमा नाच्नुहुन्छ त?
म समाचारमा नाच्दिनँ। म गीत बजाउनु, तपाईँले ताली बजाउनु, म नाच्छु।
केमा नाच्नुहुन्छ? ल गीत तपाईँले गाउनुहोस् न, ल ल ल गीत म ताली बजाइदिएँ।
ल तपाईँले गाउने ल गीत, ल ल ल ल।
अब चाहिँ आलु खुइले खुइले जस्तै खुइलिनु भएछ त कपाल त, के छैन त।
किन यो त गाइदिउँ त।
गाइदिनुहोस्।
सिमसिमे पानीमा जनले बेमन गर्ला कि जिन्दगानीमा, सिमसिमे पानीमा जानले बेमन गर्ला कि जिन्दगानी, सिमसिमे पानीमा जानले बेमन गर्ला कि जिन्दगानीमा।
सबैजनालाई मन पर्यो गाना? मन पर्यो? मन पऱ्यो कि मन परेन भन्नु त? मन पर्यो? ल लिनुहोस्, तपाईँको पारिश्रमिक लिनुहोस्।
ल मन पऱ्यो कि परेन भन्नुहोस्,
मन परेको खण्डमा उहाँले पारिश्रमिक पाउनु पर्ला।
मन पऱ्यो कि परेन ठुलो आवाजले पर्यो।
ल यो पारिश्रमिक
वाईबा डन 5 रुपियाँमा बिक्ने वाईबा डन जस्तो लाग्छ?
तपाईँले गाना गाए मैले 5 रुपियाँ दिएको खुसी भएर, 5 रुपियाँको खुसी
पत्रकार महोदयज्यू, तपाईँलाई चाहिँ कति चाहियो ल भन्नुहोस्। तपाईँ मेरो चाहिँ यत्रो चाहिँ कन्सर्टतिर स्टेजतिर तताउने मान्छेलाई तपाईँले 5 रुपियाँ दिने?
होइन, तपाईँले गाना गाए बापत मैले 5 रुपियाँ दिइरहेको छु तपाईँलाई।
ल ल तपाईँले मलाई भन्नुहोस् ल, तपाईँ ल भन्नु 1 2 3 4 5 6 7 8 10 11 12 13 14 15 16, ल तपाईँको ल 10,000 तपाईँ लिनुहोस् ल।
तपाईँले गाना गाए बापत 5 रुपियाँ बक्सिस। के हो यो 10,000 के गरे यो? यो तपाईँको 5 रुपियाँ पारिश्रमिक।
मलाई चाहियो 5 रुपियाँमा हिँड्ने वाईबा डन हो भने म कुनै कन्सर्टमा कुनै पनि प्रोग्रामतिर
तपाईँको गाना राम्रो लाग्यो क्या, त्यही भएर दिएको। यो के हो यो 10,000 होइन यो?
यो तपाईँलाई 10,000, तपाईँले 5 रुपियाँको बदला चाहिँ 10,000 दिएको तपाईँलाई मैले।
फेरि माग्नु भयो भने के हुन्छ नि फेरि? ल ठिक छ, यो पछि माग्नु भयो भने के हुन्छ नि फेरि?
म माग्दिनँ, माग्ने वाईबा डन होइन, स्योर, मलाई चाहिएन।
स्योर हो? के को कसम खानुहुन्छ? के को कसम खानुहुन्छ? के को कसम खानुहुन्छ?
कसम ल,
कसको कसम? कसको कसम?
कसको कसम? बनेपामा मयुर हलमा चल्ने फिल्मको कसम ल।
वाह क्या राम्रो कसम खा त है तेरिका। ऊ त काली कुकुरको पनि कसम होला, ऊ त काली कुकुरको पनि कसम होला।
त्यो कार्तिकमा तपाईँले खाने कसम त्यो,
कार्तिकमा घुम्ने तपाईँ।
कार्तिकमा जन्मिने तपाईँ
अरू अरू भरे यो पैसा माग्यो भने त फेरि पाप लाग्छ नि।
कसम, त्यो काली कसमको कसम हो। म माग्दिनँ। पत्रकार महोदयज्यू, तपाईँले नदेखेको रहेछ, वाईबा डनको तर्फबाट तपाईँलाई 10,000
ल यो 10,000मा 5 रुपियाँ थपेर तपाईँको पारिश्रमिक। ल
मलाई चाहिएन, मलाई चाहिएन। वाईबा डन पैसा भनेको चिज ठुलो होइन मेरो लागि, तर पैसा ठुलो पनि हो, कुनै बेलामा सुखको साथी पनि हो, कुनै बेला दुःख होइन।
नचाहिने काम गर्ने तपाईँ, नचाहिने कुरा गर्ने तपाईँ। त्यही भएर अघिदेखि कहाँ गनायो भनेको त दुङ दुङ यहाँ पो गनाएर।
ल ल हाम्रो पत्रकार महोदयज्यूले मैले आत्मसमर्थन गरी वाईबा डनको पैसा वाईबा डनलाई फिर्ता दिएँ है।
ल है ल
उहाँले
उहाँले रुन खोजेपछि मैले दिएको उहाँलाई फिर्ता उहाँको पैसा।
वाईबा डन कहिले रुँदैन, त्यसो भए त मलाई चाहिँदैन पत्रकार महोदयज्यू यो पैसा, मलाई चाहिएन यो पैसा।
के गरायो पैसा, के गरायो? हट, यो खुर्को टिप्नु होइन, पैसा टिप्नु, पैसा टिप्नु, पैसा टिप्नुहोस्, पैसा टिप्नुहोस्।
के तपाईँले यो पैसाको मेरो मलाई चाहिएन।
पैसालाई मान्छेले हेर्नु त्यसो नगर्नु, पैसाको अपमान नगर्नुहोस्, टिप्नुहोस् प्लिज, टिप्नुहोस्, पैसाको अपमान नगर्नु।
पैसाको अपमान गराउने तपाईँले हो,
न न न यो विषय नगर्नु, पैसा त्यो खुर्को राख्नु, टिप्नु टिप्नु। मान्छेलाई कति
तपाईँले टिप्नुहोस्।
ठाउँमा पैसा नभएर तनाव छ, यो 1 रुपियाँ नपुगेर कति तनाव छ, टिप्नु खुर्को टिप्नु।
पैसा भनेको वाईबा डनको लागि जिन्दगीको दुःखको पनि साथी हो, सुखको पनि साथी हो।
तपाईँ सुन्नु सुन्नु, जनतालाई तपाईँ जनतालाई मान्नुहुन्छ मान्नुहुन्न?
मलाई चाहिएन।
मान्नुहुन्छ मान्नु जनतालाई? नेपाल जनतालाई मान्ने कि नमान्ने?
मान्छु,
हो टिप्नुहोस् पैसा, पैसा टिप्नुहोस् तपाईँ।
मलाई धेरै रिस नउडाउनु के पत्रकार महोदयज्यू, मलाई रिस नउडाउनु है।
होइन खुर्को पैसा टिप्नुहोस्, पैसा टिप्नु, पैसा टिप्नु, पैसा टिप्नु, पैसा टिप्नु त खुर्को। पैसाको त्यसरी अपमान गर्ने
अब आइन्दा वाईबा डनसँग राम्रो कुरो राम्रो सोध्नुपर्छ होइन, कुरो बुझ्नु भएन?
तपाईँ मान्छे यार, मान्छेलाई कति ठाउँमा पैसा नपाएर कति तनाव छ, तपाईँ पैसा फालेर आफ्नो ऊ गर्ने डिमान्ड देखाउने।
के तपाईँ मान्छे नि सबै मान्छे? तपाईँले यार,
माफी माग्नुहोस् जनतालाई, पैसाको इज्जत गर्नुहोस्, पैसालाई ढोग्नुहोस् एकचोटि, त्यहाँ पनि छ टिप्नुहोस्, पैसालाई ढोग्नुहोस्।
मलाई यार पत्रकार महोदयज्यूले मलाई यार बौलाउने पागल बनाउने यार, मलाई यार यस्तो पनि हुन्छ?
होइन पैसा, होइन पैसालाई ढोग्नु, पैसालाई ढोग्नु नि तपाईँ, पैसालाई ढोग्नुहोस्, ढोग्नुहोस्।
पैसा भनेको सरस्वती हो, ठोकिहाल्छ नि। लौ
इज्जत गर्नुहोस् पैसालाई।
मैले इज्जत गरेँ
अब गोजीमा राख्नुहोस्, गोजीमा राख्नु न पैसा, गोजीमा राख्नु न पैसा, अनि कुरा गर्नु, पैसा गोजीमा राख्नुहोस्।
यार, यसरी अरूसँग नसोध्नु नि फेरि कहिले पनि।
तपाईँ मान्छे पैसा नभएको मान्छेलाई कति गाह्रो छ, पैसा नभएर यति पैसा तपाईँ फाल्ने पैसालाई अपमान गर्ने तपाईँ।
योभन्दा अगाडि पनि तपाईँले म बिटो बिटो नै बोकेर हिँड्ने मान्छे हो नि यार।
त्यो त हामीलाई थाहा छ, तपाईँ चोर फटाको सदरा भनेर थाहा छ त।
यार म चोर फटा भनेर कसको लुटेको छ, कसको चोरेको छ भन्नु नि यार। कहिले काठमाडौँबाट भाग्यो रे, कसको छोरी बलात्कार गरिदिएछ, कसको छोरीले मैले के गरिदिएछ?
मैले भनेको छैन, त्यो चाहिँ मैले भनेको छैन, हावा कुरा नगर्नु फेरि, हावा कुरा नगर्ने तपाईँ।
तपाईँले भन्यो काठमाडौँबाट यसो गरे उसो गरे भनेर यार वाइबटनलाई पागल बनाउनु तपाईँहरूले।
पागललाई पागल बनाउनु पर्दैन भने कस्तो कुराहरू, पागल चाहिँ पागल भयो नि,
हट, अब आइन्दा वाइबटनसँग यसरी इन्टरभ्यू गराउने होइन है फेरि।
हावा मान्छे यार तपाईँ। ल को हो यो साँडे जस्तो ढाड देखाएर बस्ने, के हो? अरे को हो तपाईँ भूत जस्तो?
वाइबटन हो वाइबटन,
को वाइबा डन चिन्दैन, को वाइबा डन? हावा कभन तपाईँ के गर्नुहुन्छ तपाईँले?
वाइबटनलाई नदेखाउनु सान, छुरी फुरी देखाएर हिँड्नेलाई पारिदिन्छु उतान टाङ, बुझिस्?
भाँसी देला खुट्टा फेरि तपाईँको धेरै भयो होला, खुट्टा धेरै भयो क्या हो?
मेरो खुट्टा भाँच्नुलाई धेरै सोच्नुपर्छ।
अँ अनुहार त देखाउन सकेको छैन कालो काम गरेर, अनुहारै कालो छ।
कालो काम गरेँ मैले, कसको के बिगार्दै मैले यो लाएको हो, के को हावा
हावा गफ नगर्नु न, फटाइ काम गरेर अनुहार देखाउनु नमिल्ने भएर तपाईँ यहाँ आएर लुकेर बसे होइन? हजुर भन्नुहोस्।
वाइबा डनलाई जे पाए त्यो नभन्नुहोस् तपाईँहरू। भनौला किन?
ल त्यो अनुहार देखाउनुहोस् नि त पहिला, को वाइबा डन मलाई विश्वासै लागेन। अरे वाइबा डनै रहेछ नि त, यो कुन हँसायो हो फेरि?
वाइबा डनले नहसाए कसले हँसाउँछ ल भन्नुहोस्?
ए कसले हँसाउँछ ल भन्नु त,
वाइबा डनले हँसाउँछ नि।
कसरी हँसाउँछ? एकचोटि फेरि हाँसै देखाइदिनु। होइन कहाँबाट आयो जोकर फेरि?
म जोकर होइन।
अनि को जोकर हो त?
किन जोकर भन्नुहुन्छ तपाईँले? जोकर चाहिँ किन भन्नुहुन्छ भने
त्यो नाकमा फुली चाहिँ के लगाउनु भएको थियो? काठमाडौँबाट त केही साथीहरूले तपाईँलाई कुले लाम हुने गरी बोरामा हालेर ड्याङ्की ड्याङ ठटाएर खेदाएर नि त तपाईँलाई हो?
वाइबा डनलाई अहिलेसम्म बोरामा हालेर कुट्ने चाहिँ कुन चाहिँ जन्मिएको छ काठमाडौँ भ्यालीमा? ल फाल्नु यो,
म नफाल्नु, किन फाल्ने, किन फाल्ने?
ल मलाई चाहिँदैन यो सम्पत्ति, मलाई कसैको सम्पत्ति चाहिएन।
त्यो राख्नु तपाईँको सम्पत्ति हो नि, राख्नु। हे तेरिका मान्छे त कडा है, कडा मान्छे।
वाइबा डन अहिलेसम्म अर्काको सम्पत्तिमा मोज मस्ती गरेर हिँड्ने वाइबा डन होइन।
आजको कार्यक्रमबाट तपाईँको जिन्दगी अन्तर्वार्ता लिँदैन भनेर कसम खानुहोस् ल, हात मिलाउनुहोस्।
होइन भाभी सोध्यो भने म तपाईँहरूलाई इन्टरभ्यू दिन्न।
तपाईँको इन्टरभ्यू चाहिँदैन, चाहिँदैन तपाईँको इन्टरभ्यू।
तपाईँ जस्तो पनि मलाई यस्तो क्यामेरा चाहिएन,
तपाईँ जस्तो अनुहार भएको मान्छे चाहिएन।
म जस्तो त धेरै आवश्यक छ यो।
को हो यो साँडे जस्तो ढाड देखाएर बस्ने? के हो? अरे को हो तपाईँ भूत जस्तो?
वाइबटन हो वाइबटन,
को वाइबा डन चिन्दैन, को वाइबा डन?
काभ्रेको वाइबटन हो।
को काभ्रेको वाइबा डन? हावा कभन तपाईँ के गर्नुहुन्छ तपाईँले?
वाइबटनलाई नदेखाउनु सान, छुरी फुरी देखाएर हिँड्नेलाई पारिदिन्छु उतान टाङ, बुझिस्?
भाँसी देला खुट्टा फेरि तपाईँको धेरै भयो होला, खुट्टा धेरै भयो क्या हो?
मेरो खुट्टा भाँच्नुलाई धेरै सोच्नुपर्छ।
अँ अनुहार त देखाउन सकेको छैन कालो काम गरेर, के देखाउनुहुन्छ तपाईँले अनुहार?
के को कालो काम गरेँ मैले, कसको के बिगारिदिएछ र मैले?
अनुहारै कालो छ, अनुहारै कालो छ तपाईँको, अनुहारै कालो छ त।
यो त धुलीखेलको बाटो धुलो आएको भएर मैले यो लाएको हो।
हावा गफ नगर्नु न,
के को हावा गर्ने, धुलीखेलको बाटो पिच भएको छैन।
फटाइ काम गरेर अनुहार देखाउनु नमिल्ने भएर तपाईँ यहाँ आएर लुकेर बसे होइन?
पत्रकार महोदयज्यू, वाइबा डनलाई जे पाए त्यो नभन्नुहोस् तपाईँहरूले।
हजुर भन्नुहोस्। हावाको कुरा गर्नुहुन्छ तपाईँ।
के को हावा नि, काभ्रेको धुलीखेलमा चाहिँ बाटो पिच हुँदैछ, धुलो धेरै उठ्छ, त्यस कारणले लगाएको यो।
गफाडी गफाडी तपाईँ त तपाईँ गफाडीको राजा रे नि त हो, यत्रो दुनियाँले भनिरहेछ।
कसैको फटै काम गरेर लगाएको होइन मैले यो। कसले भने म गफाडीको राजा भनेर? त्यो तपाईँको झुट हो सबै, यो
त्यसो भए प्रजा हो त, गफाडीको प्रजा के हो त?
होइन, यो केही पनि होइन।
यो कानमा यत्रो कहाँबाट ल्याउनु भयो? कहाँ कसले मुर्गा हानेर ल्याउनु भयो यो कुण्डलहरू?
यो वाइबा डनले यो चाँदी लाउनुलाई कसैले मुर्गा हान्नु पर्दैन।
के गर्नुपर्छ खसी?
मेरो आफ्नै मेहनत हो, मेरो आफ्नो मेहनतको फल हो, मैले लाउनु नपाउनु
होइन मैले मिहिनेत गरेको त देखेको छुइनँ त अहिलेसम्म।
किन छैन?
कहाँ देखेको, कहाँ कहिले गरेँ मिहिनेत?
मैले दुःख गरेको तपाईँले देख्छ र?
त्यसो भए खाल्टो खनेर देखाउनुहोस् त, खाल्टो खनेर देखाउनु त त्यहाँ।
खन्नु पर्ने बेलामा खन्छौँ पनि वाइबा डनले।
म तपाईँलाई उ दिन्छु, म तपाईँलाई गैँती दिन्छु, ल खाल्टो खनेर देखाउनु त चौरीमा दम भएन।
किन? कुनै बेला खन्नु पर्ने बेलामा खनौला किन?
ल त्यो अनुहार देखाउनुहोस् नि त पहिला, को वाइबा डन मलाई विश्वासै लागेन। अरे वाइबा डनै रहेछ नि त, यो कुन हँसायो हो फेरि?
वाइबा डनले नहसाए कसले हँसाउँछ ल भन्नुहोस्?
ए कसले हँसाउँछ ल भन्नु त,
वाइबा डनले हँसाउँछ नि।
कसरी हँसाउँछ? एकचोटि फेरि हाँसै देखाइदिनु। होइन कहाँबाट आयो जोकर फेरि?
म जोकर होइन।
अनि को जोकर हो त?
किन जोकर भन्नुहुन्छ तपाईँले? जोकर चाहिँ किन भन्नुहुन्छ भने
त्यो नाकमा फुली चाहिँ के लगाउनु भएको थियो?
यो त मेरो जहिले पनि लगाइराख्ने हो।
होइन वाइबा डनको त्यो एकचोटि पुरै खोल्नुहोस् त, त्यो मास्क खोल्नु त। ल हे अब चाहिँ आलु खुइले जस्तै खुइलिनु भएछ त कपाल त, के छैन त?
किन? यो त भनौँ न हिजो विगतमा हेलमेट बढी लगाएको थियो, मोटरसाइकलको ड्राइभ, असिना पसिना धेरै चुइन्थ्यो, त्यो भएर पनि झरेको कपाल हो।
अँ त्यही भएर तालु खुइले जस्तो खुइले हो म, के अरे त्यो आलु खुइले जस्तो।
अब सबै त खुइलेको छैन, अलिअलि त बाँकी छ नि।
अरू चाहिँ कहाँ खुइलिनु पर्ने हो र?
अब खुइलिनु पर्यो, यति खुइलिनु पर्यो भाग खुइलिसक्यो, अब बाँकी छँदैछ नि यति।
हिजो आज कहाँ हराउनु भयो तपाईँ?
म आफ्नै गृह जिल्लातिर छु, म हराएको छैन।
तर काठमाडौँबाट त केही साथीहरूले तपाईँलाई कुले लाम हुने गरी बोरामा हालेर ड्याङ्की ड्याङ ठटाएर खेदाएर नि त तपाईँलाई हो।
वाईबा डनलाई अहिलेसम्म बोरामा हालेर कुट्ने चाहिँ कुन चाहिँ जन्मिएको छ काठमाडौँ भ्यालीमा, ल भन्नुहोस्।
तपाईँले केही समय अगाडि पैसा फालेर पुरा एकजना पत्रकारज्यूको चाहिँ बेइज्जत गरेर पछि फेरि वापस लिएर जानुभयो नि त पैसा।
किन त्यो पत्रकारले वाईबा डनले जतिको पैसा देख्नै पाएको छैन भन्यो अहिलेसम्म, अनि वाईबा डनको झोलामा थियो, मैले फालिदियो।
होइन, पत्रकार होइन है फेरि, उहाँ एकजना साथीलाई चाहिँ तपाईँले त्यस्तो गर्नुभयो अरे। एकजना तपाईँकै मित्र कसलाई चाहिँ पैसा दिनुभयो अरे अन्तर्वार्तामा, हिँड्दै आउनु भएको थियो अरे उहाँले, अनि पछि गएर अन्तर्वार्ताको बिचमा चाहिँ पैसा दिनुभएछ होइन।
हजुर,
पछि अन्तर्वार्ता सिद्धिएपछि त्यो अहिलेको मेरो पैसा पाउँ पऱ्यो दान दक्षिणा भनेर लिएर गयो अरे नि त होइन।
वाईबा डनले दिएको चिजलाई कहिले पनि फिर्ता लिँदैन, लिने गरेकै छैन।
ल एकचोटि गाना गाइदिनुहोस्, तपाईँले एकचोटि गाना गाइदिनुहोस् त, ल गाना गाइदिनुहोस् ल,
कुन गाना गाउनु पर्यो त?
तपाईँको इच्छा। नाच्नु पनि पर्छ है, यहाँ दर्शकलाई हँसाउनु पर्नेछ।
ल त्यसो भए तपाईँले गीत बजाउनुहोस् ल।
मलाई आउँदैन नि त गीत बजाउनु, तपाईँले गाउनु न।
मैले गाउने, मैले फेरि नाच्दा अलि मजा नआउला कि फेरि।
होइन, तपाईँ समाचारमा नाच्ने मान्छे हो कि होइन? ठ्याक्कै भन्नुहोस् त, तपाईँ समाचारमा नाच्ने मान्छे हो कि होइन?
म समाचारमा नाच्दिनँ।
अनि केमा नाच्नुहुन्छ त? केमा नाच्नुहुन्छ?
म गीत बजाउनु, तपाईँले ताली बजाउनु, म नाच्छु।
ल गीत तपाईँले गाउनुहोस् न, ल ल ल गीत म ताली बजाइदिन्छु।
ल तपाईँले गाउने ल गीत, ल ल ल म ल यो लिनुहोस्, यो फाल्नु यो।
म नफाल्नु, किन फाल्ने, किन फाल्ने?
ल मलाई चाहिँदैन यो सम्पत्ति, मलाई कसैको सम्पत्ति चाहिएन।
त्यो राख्नु, तपाईँको सम्पत्ति हो नि, राख्नु। है तेरिका मान्छे त कडा है, कडा मान्छे।
वाईबा डन अहिलेसम्म अर्काको सम्पत्तिमा मोज मस्ती गरेर हिँड्ने वाईबा डन होइन।
गोजीमा के छ तपाईँको?
के मेरो गोजीमा के के छ, के के छ नि, के के छ, के के छ नि?
गोजीमा के छ? तपाईँ हँसाउनु हुँदो रहेछ नि त साह्रै।
ए पैसा छ, ए पैसा छ, के छ? ल कसलाई कुन चाहिँ पत्रकारले पैसाको अनुहार नदेखेको ल भन्नुहोस् ल।
हो र?
ल भन्नुहोस्, के तपाईँले नै हो?
अनुहार नदेखेको त हाम्रो।
के तपाईँले नै हो?
कसले नचाहेको कुरा नगर्नुहोस् है।
तपाईँले? ल भन्नुहोस्।
ल गाना गाउनुहोस् न त एकचोटि।
ल तपाईँ गाना गाउनुहोस्, म नाच्छु।
ल गाना गाइदिनु होइन, म गाना गाइदिनुहोस् एकचोटि, अनि त्यसपछि हाम्रो कार्यक्रम अगाडि बढाउँला है त।
ल मेरो त्यहाँ एउटा मेरो म आफ्नै मोबाइलको बजाउँछु म।
होइन, मोबाइल नबजाउ, कपिराइट हान्छ, आफै गाउनु न, कपिराइट हान्छ, आफै गाउनु न।
कस्तो? ल
ल गाना गाउनुहोस् त एकचोटि।
गाइदिउँ त।
गाइदिनुहोस्,
सिमसिमे पानीमा जनले बेमन गर्ला कि जिन्दगानीमा, सिमसिमे पानीमा जानले बेमन गर्ला कि जिन्दगानीमा।
अलिक पछाडि गइदिनुहोस् त, यहाँ नाच्नु भयो त। ए तारबेरियो, तारबेरियो है, तारबेरियो। ल हो, नाच्नु पनि नआउने यार तपाईँ त।
ओहो, कस्तो मैले नाच्नु नआउने भए होइन, मैले वाईबा डनले यदि नाच्दै नआएको भए पत्रकार महोदयज्यू मेरो पछाडि पर्छ, मेरो पछाडि पछाडि हिँड्नुहुन्छ।
ल अब एकचोटि नघुमिकन ठाउँको ठाउँ उभिएर, ठाउँको ठाउँ उभिएर, होइन ठाउँको ठाउँ उभिएर, ठाउँको ठाउँ उभिएर, ल ठाउँको ठाउँ। ल नाच्नु नि त एकचोटि, नाच्नु, नाच्नु त, नाच्नु ल। ल तर नघुमिकन ल।
ल सिमसिमे पानीमा ज्यानले बेमन गर्ला कि जिन्दगानीमा।
ल सबैजनालाई मन पर्यो गाना? मन पर्यो? मन पऱ्यो कि मन परेन भन्नु त? मन पर्यो? ल लिनुहोस्, तपाईँको पारिश्रमिक लिनुहोस्।
ल मन पऱ्यो कि परेन भन्नुहोस्,
मन परेको खण्डमा उहाँले पारिश्रमिक पाउनु पर्छ।
मन पऱ्यो कि परेन ठुलो आवाजले पर्यो।
ल यो पारिश्रमिक
वाईबा डन 5 रुपियाँमा बिक्ने वाईबा डन जस्तो लाग्छ।
तपाईँले गाना गाए मैले 5 रुपियाँ दिएको खुसी भएर, 5 रुपियाँको खुसी
पत्रकार महोदयज्यू तपाईँलाई चाहिँ कति चाहियो ल भन्नुहोस्। तपाईँ मेरो चाहिँ यत्रो चाहिँ कन्सर्टतिर स्टेजतिर तताउने मान्छेलाई तपाईँले 5 रुपियाँ दिने?
होइन, तपाईँले गाना गाए बापत मैले 5 रुपियाँ दिइरहेको छु तपाईँलाई।
ल ल तपाईँले मलाई भन्नुहोस् ल, तपाईँ ल भन्नु 1 2 3 4 5 6 7 8 10 11 12 13 14 15 16, ल तपाईँको ल 10,000 तपाईँ लिनुहोस् ल।
तपाईँले गाना गाए बापत 5 रुपियाँ बक्सिस। के हो यो 10,000 के गरे यो? यो तपाईँको 5 रुपियाँ पारिश्रमिक।
मलाई चाहियो 5 रुपियाँमा हिँड्ने वाईबा डन हो भने म कुनै कन्सर्टमा कुनै पनि प्रोग्रामतिर
तपाईँको गाना राम्रो लाग्यो क्या, त्यही भएर दिएको। यो के हो यो 10,000 होइन यो?
यो तपाईँलाई 10,000, तपाईँले 5 रुपियाँको बदला चाहिँ 10,000 दिएको तपाईँलाई मैले।
फेरि माग्नु भयो भने के हुन्छ नि फेरि? ल ठिक छ, यो पछि माग्नु भयो भने के हुन्छ नि फेरि?
म माग्दिनँ, माग्ने वाईबा डन होइन, स्योर, मलाई चाहिएन।
स्योर हो? के को कसम खानुहुन्छ? के को कसम खानुहुन्छ? के को कसम खानुहुन्छ?
कसम ल,
कसको कसम? कसको कसम?
कसको कसम? बनेपामा मयुर हलमा चल्ने फिल्मको कसम ल।
वाह क्या राम्रो कसम खायो त है तेरिका। ऊ त काली कुकुरको पनि कसम होला, ऊ त काली कुकुरको पनि कसम होला।
त्यो कार्तिकमा तपाईँले खाने कसम त्यो,
कार्तिकमा घुम्ने तपाईँ।
कार्तिकमा जन्मिने तपाईँ
अरू अरू भरे यो पैसा माग्यो भने त फेरि पाप लाग्छ नि।
कसम, त्यो काली कसमको कसम हो। म माग्दिनँ। पत्रकार महोदयज्यू तपाईँले नदेखेको रहेछ, वाईबा डनको तर्फबाट तपाईँलाई 10,000।
ल यो 10,000मा 5 रुपियाँ थपेर तपाईँको पारिश्रमिक। ल
मलाई चाहिएन, मलाई चाहिएन। वाईबा डन पैसा भनेको चिज ठुलो होइन मेरो लागि, तर पैसा ठुलो पनि हो, कुनै बेलामा सुखको साथी पनि हो, कुनै बेला दुःखको साथी पनि हो पैसा भनेको।
दुःखको साथी हो नि त यो पैसा, राख्नुहोस् न त ल।
मैले मेरो खुसीले तपाईँले मलाई 5 रुपियाँ यत्रो नचाहेर, तपाईँले मलाई 5 रुपियाँ दिने हो?
कति दिनुपर्ने त भन्नुहोस् त ल, ठ्याक्कै भन्नुहोस् त।
कमसेकम तपाईँले मलाई 8-10 हजार पाइदिनुपर्छ।
8-10 हजार त तपाईँको औकातै होइन नि भन्छ नि मान्छेलाई भने के।
के को औकात? यत्रो सुन चाँदी लगाएको मान्छेको औकात हुँदैन। पत्रकार महोदयज्यू, तपाईँले कहिले पनि त्यस्तो नभन्नुहोस्, कलाकारको अपमान नगर्नुहोस् तपाईँले।
होइन नि, मैले कलाकारको अपमान गरेँ होइन, मैले तपाईँको चाहिँ कुरा गरेँ, अरूको गरेँ होइन, तपाईँको व्यक्तिगत रूपमा चाहिँ तपाईँको।
त्यसरी हुँदैन, हुँदैन।
कसको त?
म किन म लिन्न,
यो ल, यो राख्नुहोस् पैसा, राख्नु ल। यो पैसा फस्ने हो भने फेरि पछि माग्नुभयो
म लिन्न। मैले पत्रकार महोदयज्यू तपाईँलाई हस्तान्तर गरिदिएँ, म माग्दिनँ, मलाई चाहेन।
भने के हुन्छ फेरि? राख्नुहोस्, होइन मजाक गरेको, राख्नुहोस् यो, राख्नुहोस् राख्नुहोस्,
अनि तपाईँले के मजा गर्नुको लागि तपाईँले मलाई 5 रुपियाँमा चाहिँ इन्सल्ट गर्ने?
यो राख्नु राख्नु पैसा।
त्यस्तो हुन्छ?
हत्तेरिका, जसको जसको जति छ त्यति दिने होइन भने।
त्यसरी हुँदैन।
हल्लाउनुहोस् तपाईँ, खुर्को राख्नु त्यो पैसा।
होइन, मलाई चाहिएन।
ल यो तपाईँको 5 रुपियाँ थपेर दिएँ ल,
म के 5 रुपियाँ माग्ने हो? वाईबा डन कुनै मनी is मलाई चाहिएन, नो नो मलाई चाहिएन।
यो राख्नु ल, तपाईँको आफ्नै पैसा राख्नु नि त ल। ल मैले माफी मागेँ, ल माफी मागेँ, यो पैसा राख्नु ल, यो पैसा राख्नु ल, माफी मागेँ ल।
ल वाईबा डनमाथि माफी माग्नुहोस्। ल ल अब आइन्दा
वाईबा डनज्यू, तपाईँ बोकाभन्दा पनि गए गुज्रेको राम्रो मान्छे हुनुहुन्छ, सबैभन्दा राम्रो मान्छे हुनुहुन्छ, ल राख्नुहोस्।
होइन, अब वाईबा डन अब भन्नै पर्दाखेरि अब बोका त बोकै हो नि, होइन होइन?
फेरि नचाहिने काम गर्ने तपाईँ, नचाहिने कुरा गर्ने तपाईँ। त्यही भएर अघिदेखि कहाँ गनायो भनेको त दुङ दुङ यहाँ पो गनाएर ल है ल।
ल ल हाम्रो पत्रकार महोदयज्यूले मैले आत्मसमर्थन गरी वाईबा डनको पैसा वाईबा डनलाई फिर्ता दिएँ है। उहाँले
उहाँले रुन खोजेपछि मैले दिएको उहाँलाई फिर्ता उहाँको पैसा।
वाईबा डन कहिले रुँदैन। त्यसो भए त मलाई चाहिँदैन पत्रकार महोदयज्यू यो पैसा, मलाई चाहिएन यो पैसा।
के गरायो पैसा, के गरायो? हट, यो खुर्को टिप्नु होइन, पैसा टिप्नु, पैसा टिप्नु, पैसा टिप्नुहोस्, पैसा टिप्नुहोस्।
के तपाईँले यो पैसाको मेरो मलाई चाहिएन।
पैसालाई मान्छेले हेर्नु त्यसो नगर्नु, पैसाको अपमान नगर्नुहोस्, टिप्नुहोस् प्लिज, टिप्नुहोस्, पैसाको अपमान नगर्नुहोस्।
पैसाको अपमान गराउने तपाईँले हो।
न न न, यो विषय नगर्नु, पैसा त्यो जोड्नु, खुर्को राख्नु, टिप्नु टिप्नु। मान्छेलाई कति ठाउँमा पैसा, मान्छेलाई कति ठाउँमा पैसा नभएर तनाव छ, यो 1 रुपियाँ नपुगेर कति तनाव छ, टिप्नु खुर्को टिप्नु।
तपाईँले टिप्नुहोस्। पैसा भनेको वाईबा डनको लागि जिन्दगीको दुःखको पनि साथी हो, सुखको पनि साथी हो।
तपाईँ सुन्नु सुन्नु, जनतालाई तपाईँ जनतालाई मान्नुहुन्छ मान्नुहुन्न?
मलाई चाहिएन।
मान्नुहुन्छ मान्नु जनतालाई, नेपाल जनतालाई मान्ने कि नमान्ने?
मान्छु।
हो, टिप्नुहोस् पैसा, पैसा टिप्नुहोस् तपाईँ, होइन खुर्को पैसा टिप्नुहोस्, पैसा टिप्नु, पैसा टिप्नु, पैसा टिप्नु, पैसा टिप्नु त खुर्को, पैसाको त्यसरी अपमान गर्ने तपाईँ।
मलाई धेरै रिस नउडाउनु के पत्रकार महोदयज्यू, मलाई रिस नउडाउनु है। अब आइन्दा वाईबा डनसँग राम्रो कुरो राम्रो सोध्नुपर्छ होइन? कुरो बुझ्नु भएन?
तपाईँ मान्छे यार, मान्छेलाई कति ठाउँमा पैसा नपाएर कति तनाव छ, तपाईँ पैसा फालेर आफ्नो उ गर्ने डिमान्ड देखाउने।
के तपाईँ मान्छे नि सबै मान्छे? तपाईँले यार
माफी माग्नुहोस् जनतालाई, पैसाको इज्जत गर्नुहोस्, पैसालाई ढोग्नुहोस् एकचोटि, त्यहाँ पनि छ टिप्नुहोस्, पैसालाई ढोग्नुहोस्,
मलाई यार पत्रकार महोदयज्यूले मलाई यार बौलाउने पागल बनाउने यार मलाई यार यस्तो पनि हुन्छ?
होइन पैसा, होइन पैसालाई ढोग्नु, पैसालाई ढोग्नु नि तपाईँ पैसालाई ढोग्नुहोस्, ढोग्नुहोस्, इज्जत गर्नुहोस् पैसालाई।
पैसा भनेको सरस्वती हो, ठोकिहाल्छ नि। लौ मैले इज्जत गरेँ
अब गोजीमा राख्नुहोस्, गोजीमा राख्नु तपाईँ पैसा, गोजीमा राख्नु न पैसा, अनि कुरा गरौँ, पैसा गोजीमा राख्नुहोस्।
यार, यसरी अरूसँग नसोध्नु नि फेरि कहिले पनि।
तपाईँ मान्छे पैसा नभएको मान्छेलाई कति गाह्रो छ, पैसा नभएर यति पैसा तपाईँ फाल्ने पैसालाई अपमान गर्ने तपाईँ,
योभन्दा अगाडि पनि तपाईँले म बिटो बिटो नै बोकेर हिँड्ने मान्छे हो नि यार।
त्यो त हामीलाई थाहा छ, तपाईँ चोर फटाको सतरा भनेर थाहा छ त।
यार म चोर फटा भनेर कसको लुटेको छ, कसको चोरेको छ भन्नु नि यार। कहिले काठमाडौँबाट भाग्यो रे, कसको छोरी बलात्कार गरिदिएछ, कसको छोरीले मैले के गरिदिएछ?
मैले भनेको छु नि, त्यो चाहिँ मैले भनेको छु नि, मैले भनेको छु नि, हावा कुरा नगर्ने, फेरि हावा कुरा नगर्ने तपाईँ।
तपाईँले भन्यो काठमाडौँबाट यसो गरे उसो गरे भनेर यार वाईबा डनलाई पागल बनाउनु तपाईँहरूले।
पागललाई पागल बनाउनु पर्दैन भने कस्तो कुराहरू, पागल चाहिँ पागल भइगयो नि,
अब आइन्दा वाईबा डनसँग यसरी इन्टरभ्यू गराउने होइन है फेरि,
हावा मान्छे यार तपाईँ। ल आजको कार्यक्रमबाट तपाईँको जिन्दगी अन्तर्वार्ता लिँदैन भनेर कसम खानुहोस्, ल हात मिलाउनुहोस्।
होइन? यस्तो मिडियाको पत्रकारज्यूहरू जताभावी सोध्यो भने म तपाईँहरूलाई इन्टरभ्यू दिन्न।
तपाईँको इन्टरभ्यू चाहिँदैन, चाहिँदैन तपाईँको इन्टरभ्यू।
तपाईँ जस्तो पनि मलाई यस्तो क्यामेरा चाहिएन।
तपाईँ जस्तो अनुहार भएको मान्छे चाहिएन।
म जस्तो त धेरै आवश्यक छ यो पत्रकार महोदयज्यूहरूलाई।
कुण्डल हेर्नु न, कुण्डल कत्रो लागेको, कहाँबाट कसलाई ल्यायो, कुकुर बाँध्ने साङ्ली जत्रै छ हौ कुण्डल पनि कानमा, के हो त्यो? हेट तेरिका ल।
सिधा।